सम्पूर्ण खेलाडी साथीहरूलाई छोटोमा ब्रिफिङ गरिदिनु हुन म आयोजक समितिका संयोजक, बृहत स्मृति कोषका आदरणीय संयोजक चित्रबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यहाँ स्टार्ट पोइन्ट सबै चारवटै विधाको 25 किलोमिटर 21 वर्षभन्दा माथिको खुल्ला प्रतियोगिता, 10 किलोमिटर महिलाको खुल्ला प्रतियोगिता, 10 किलोमिटर 21 वर्ष मुनिका भाइहरूको प्रतियोगिता र अन्तिममा 5 किलोमिटर विद्यार्थी छात्र छात्राहरूको जुन 4 जनाको समूह हुनुहुन्छ उहाँहरूको प्रतियोगिता है। तपाईँहरूको 25 किलोमिटर चारैवटा विधाको चाहिँ स्टार्ट पोइन्ट यहीँ हो, फिनिसिङ पोइन्ट पनि यहीँ हो है। तपाईँहरू यहाँदेखि म अहिले 25 किलोमिटरको भन्छु, यहाँ चाहिँ हामीले तपाईँहरूलाई गो भनिसकेपछि यहाँबाट स्टार्ट भएर यो जति पनि पेरिमिटर लगाएको छ एक चक्कर घुमेर तपाईँहरू यो माथितिर नजानुहोस्, ग्राउन्डकै छेउछेउबाट यताबाट निस्केर चाहिँ 25 किलोमिटर र 10 किलोमिटर दौडिने 21 वर्ष मुनिका र महिलाहरू चाहिँ तिनवटा ग्रुप चाहिँ यतातिर जानुपर्ने हुन्छ। तर विद्यार्थी भाइ बहिनीहरू चाहिँ त्यो पोइन्टमा गएपछि बायाँ लाग्नुपर्ने हुन्छ। त्यसपछि 25 किलोमिटर तपाईँहरू यो ग्राउन्डलाई एक चक्कर लगाएर गइसकेपछि यहाँबाट चाहिँ यो बराखोला अलि उतापट्टिको जुन भिर छ सती डाँडा पुग्नुहुन्छ। सती डाँडाबाट चाहिँ काउले, काउलेबाट डाँडासोरा, डाँडासोराबाट नाम्चे, त्यसपछि काल्खु, अनि काल्खुदेखि तपाईँहरू खल्लुकोट, रायपुर बिसौना जुन शुक्ल गण्डकी वडा नम्बर 11 अन्तर्गत पर्छ। त्यसपछि सिमलेश्वरा कोडारे हुँदै बिरुवा गाउँपालिका वडा नम्बर 4 खुदीमा जानुपर्ने हुन्छ। त्यहाँबाट खुदीबाट चाहिँ फेरि मणिकिन, मणिकिन भन्ज्याङ, त्यहाँबाट फेरि ब्याक टु जुन अघि तपाईँ सती डाँडा जानुभयो त्यहाँ सती डाँडामा आउनु भएपछि तपाईँ दाहिने मोडिएर फेरि यहाँ आउनु पर्यो। यहाँ आएर जुन रुटबाट तपाईँ अघि दौडिनु भएको थियो त्यहाँबाट यसरी फेरि ग्राउन्डलाई एक चक्कर गरेर यहीँ आएर तपाईँहरूको फिनिसिङ हुन्छ। अर्को छ 10 किलोमिटर 21 वर्ष मुनिका र महिला खुल्लाको, त्यो एउटै रुट हो है। फेरि त्यो अघि मैले भने जस्तै यहाँबाट स्टार्ट हुन्छ, एक चक्कर लगाउने हो। एक चक्कर लगाइसकेपछि त्यही सती डाँडा, काउले, त्यसपछि चाहिँ चिरुवा, भैँसीकुडा हुँदै तपाईँहरू राङमाङ स्कुलमा पुग्नुपर्ने हुन्छ। दुईवटा ग्रुप, 10 किलोमिटरको महिलाको खुल्ला अनि 21 वर्ष मुनिका भाइहरूको लागि राङमाङ स्कुलमा पुग्ने हो। त्यसपछि राङमाङ स्कुलबाट तपाईँहरू फेरि त्यही बाटो फर्केर यो ग्राउन्डलाई एक चक्कर लगाएर चाहिँ यहाँ तपाईँहरूको चाहिँ दौड चाहिँ समाप्त हुन्छ। 5 किलोमिटर्सको लागि यहीँबाट स्टार्ट हुन्छ। अघि नै मैले भनिसकेँ, त्यो ग्राउन्डको कर्नरमा गएपछि तपाईँहरू त्यहाँबाट त्यो बजार बिचबाट छिरेर बायाँ गएको हुनु पर्यो। त्यसपछि तपाईँहरू यहाँबाट पोखरीसाप, पोखरीसापबाट थुङ्की डाँडा, थुङ्की डाँडाबाट अन्तिममा रायपुरको बाँसपानी है, विद्यार्थी भाइ बहिनीहरू सुन्दैछ होला, रायपुरको बाँसपानी जुन स्कुल छ त्यहाँ चेक पोइन्ट हुन्छ। त्यहाँ पुगेर फेरि तपाईँहरू त्यही रुट फर्केर आउने हो।
धन्यवाद आदरणीय संयोजकज्यूलाई, उहाँले ब्रिफिङ सकिसक्नु भएको छ र अब हामीहरू रिबन काटेर खेलको उद्घाटन गर्न लागिरहेका छौँ। रिबन काटेर खेलको उद्घाटन गरिदिनु हुन पूर्व माननीय मन्त्री लगायत हाम्रा अतिथिगणहरू, श्रीधर सर लगायत हाम्रा सम्पूर्ण अतिथिगणहरूलाई म हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय स्तरको क्रसकन्ट्रि दौड प्रतियोगिता पाँचौं संस्करण। त्यसै गरी हाम्रो
यो कति नम्बरमा आयो? 10 किलोमिटरको नम्बर।
चेस्ट नम्बर 13 रुद्रा बुढाथोकी भाइ, चेस्ट नम्बर 13।
अशोक बराम भाइ आइपुग्नु भएको छ 10 किमी पार गरेर, हार्दिक बधाई भाइलाई पनि। यसै गरी अर्का खेलाडी भाइ आउनुभएको छ चेस्ट नम्बर 21 का अनिस सुनार भाइ, उहाँलाई पनि हार्दिक भाइ। चेस्ट नम्बर 5 का खेलाडी भाइ पनि आइसक्नु भएको छ। त्यसै गरी हाम्रा चेस्ट नम्बर 12 का खेलाडी भाइ आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गर्दै 10 किमी पार गरेको 47 का खेलाडी भाइ आइपुग्नु भएको छ, हार्दिक स्वागत, उहाँलाई पनि बधाई ज्ञापन गर्छौँ। मन्जिल राणा चेस्ट नम्बर 2 रविना बुढा मगर धावक आइसक्नु भएको छ, हार्दिक स्वागत गर्दै हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ बहिनीलाई। त्यसै गरी खेलाडी धावक साथी चेस्ट नम्बर 5 का हार्दिक तालीद्वारा हार्दिक स्वागत गरौँ। चेस्ट नम्बर 6 का खेलाडी धावकलाई हार्दिक स्वागत गर्दै 25 किमीको दूरी पार गर्नुभएकोमा हार्दिक आभार, धन्यवाद। 25 किमी दूरी कुशलतापूर्वक पार गरी आउनुभएकोमा मुख्य आकर्षक माननीय सुरेन्द्र राज पाण्डे, गण्डकी सरकारका माननीय मुख्यमन्त्री सुरेन्द्र पाण्डेज्यूलाई पनि म आजको यस कार्यक्रममा प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब म कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। सबैको गान राष्ट्रको गौरव, राष्ट्रिय गानमा सहभागी भइदिनु हुन म सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण लगायत सम्पूर्ण सहभागीहरूमा अनुरोध गर्दै राष्ट्रिय गानका लागि हाम्रो प्राविधिक भाइलाई म राष्ट्रिय गान लगाइदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद राष्ट्रिय गानमा सहभागी भइदिनु भएकोमा। सुरुवाती चरणदेखि यो क्रस कन्ट्रीको अवधारणा ल्याउने सन्दर्भमा यो विशिष्ट खाले दौड, यो गाउँमा दौडाउने, समाजलाई हराभरा बनाउने, गाउँलाई हराभरा बनाउने, गाउँ फर्क अभियान सुरु गर्ने, गाउँमा नै केही गर्नुपर्छ भनेर एउटा नेतृत्वदायी भूमिका त्यति बेला संस्थापक अध्यक्षको रूपमा हामीहरूले जितबहादुर गुरुङलाई दिएका थियौँ। त्यसमा हाम्रा परिकल्पनाकारहरू हुनुहुन्थ्यो, हाम्रो एलबिजेड लालबहादुर गुरुङ, माननीय हाम्रो सल्लाहकार पूर्व मन्त्री दीपक थापा। यहाँसम्म आइपुग्दा हामी धेरै जोडिएका छौँ, धेरै गोलबद्ध भएका छौँ। र अब आजको यस समारोहमा यहाँहरू सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथिगणहरूलाई शब्दद्वारा स्वागत मन्तव्य राखिदिनु हुन म संस्थाका संस्थापक अध्यक्ष, हालका वर्तमान सल्लाहकार आदरणीय सुबेदार मेजर जितबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
700 कोल्मा बहाकोट सम्पर्क मञ्चद्वारा आयोजित पाँचौं संस्करण राष्ट्रिय स्तरको क्रस कन्ट्री दौड प्रतियोगिताका अध्यक्ष श्रद्धेय भाइ सुबेदार मेजर दुध प्रसाद गुरुङज्यू, आफ्ना अनेकन कार्यव्यस्तताका बावजुद पनि हाम्रो शिष्टतालाई स्वीकारेर पोखराबाट यहाँसम्म प्रमुख अतिथिको रूपमा पाल्नुहुने आजका प्रमुख अतिथि तथा आजका आकर्षण केन्द्रबिन्दु गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्रद्धेय सुरेन्द्रनाथ पाण्डेज्यू, विशिष्ट अतिथिको रूपमा पाल्नुहुने सम्पूर्ण नेतागण तथा सम्पूर्ण अतिथिज्यू र आजको यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नका निमित्त विभिन्न सञ्चार माध्यमबाट यहाँ पाल्नुहुने पत्रकार साथीहरू, सुरक्षाकर्मीज्यूहरू, स्वास्थ्यकर्मीज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै यहाँ पाल्नुहुने तपाईँ सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसै गरी यस कोल्मा माध्यमिक विद्यालयका शिक्षक शिक्षिका तथा छात्र छात्राज्यूहरू र विभिन्न यो कोल्मालाई माया गरेर निकट पडोसी जिल्लाबाट पाल्नुहुने कास्की तनहुँ, त्यस्तै यो वडा विभिन्न वडाबाट पाल्नुहुने जनप्रतिनिधिहरू र पोखरा स्याङ्जा र बाट पाल्नुहुने सम्पूर्ण सङ्घ संस्थाहरू र यो कार्यक्रमलाई सफल पार्न भनेर नै यो एक बिहानै जाडोमा जाडो याममा यहाँसम्म आइदिनु हुने सम्पूर्ण सारथी सङ्घ संस्थाहरूलाई म एकमुष्ट रूपमा म यस संस्थाको संस्थापक अध्यक्ष सुब्दमेयर जितबहादुर गुरुङको व्यक्तिगत तर्फदेखि र यो समग्र आयोजक टिमको तर्फदेखि यहाँ सबैलाई न्यानो अभिवादनको साथ आज यो रमणीय ठाउँ कोल्मा बहाचौरमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद हाम्रो संस्थाका संस्थापक अध्यक्षज्यूलाई, उहाँले स्वागत गरेर गइसक्नु भएको छ। अब हामीहरू ढिला नगरिकन कार्यक्रमको समुद्घाटनतर्फ लागिरहेका छौँ। आजका प्रमुख अतिथिज्यूबाट आजको यस राष्ट्रिय स्तरको क्रस कन्ट्री दौड प्रतियोगिता को विधिवत रूपबाट समुद्घाटन गरिदिनु हुन, पानसमा बत्ती बालेर समुद्घाटन गरिदिनु हुन म आजका प्रमुख अतिथि माननीय सुरेन्द्र राज। सबैले ताली बजाएर समुद्घाटन कार्यक्रमलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हार्दिक धन्यवाद। छोटो मन्तव्यको क्रममा संस्थाका विदेश विभाग प्रमुख क्याप्टेन डोलबहादुर गुरुङज्यूबाट छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हजुरहरूले यो 700 कोल्मा बहाकोट सम्पर्क मञ्चको पाँचौं संस्करण कसरी हामीले सुरु गऱ्यौँ, कुन बेलादेखि र अहिलेसम्म हामीले के के गऱ्यौँ भन्ने विषयमा हाम्रा अग्रजहरूले बोलिसक्नु भएको छ। म त्यो दोहोऱ्याउन चाहन्न। र म यति मात्रै भन्न चाहन्छु कि यो गाउँ, यो ठाउँमा हामी हुर्किएको ठाउँ हो र यसको उद्देश्य के हो भन्ने विषयमा म हजुरहरूलाई अलिकति फेरि दोहोऱ्याउन चाहन्छु। हाम्रो गाउँठाउँ किन शून्य भएर गयो, त्यसैलाई आधारित, त्यसैलाई केन्द्रित बनाएर यो क्रस कन्ट्री आयोजना सुरु भएको हो। म सुरुवातदेखि नै यसको लागि अगाडि सरेर अग्रज भएर हाम्रो साथीभाइहरूलाई हातमा हात मिलाएर अगाडि बढाउने काम मैले विदेशमै बसेर पनि गरिराखेको छु। हामीलाई कुनै पनि कार्य गर्नको लागि हामी यहाँ भेला भएर मात्रै हुँदैन, हामीलाई फिजिकली मद्दत त चाहिन्छ, तर हामीलाई फाइनेन्सियली पनि मद्दत चाहिन्छ। हजुरहरूको सामु यो सजी सजाऊ, यो अगाडिको नृत्य, यहाँ बस्ने मञ्च त्यत्तिकै आएको छैन, यसको लागि हामीलाई रकम चाहिन्छ। त्यस कारणले गर्दाखेरि म विदेशमा रहनुभएको सम्पूर्ण साथीभाइहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र उहाँहरूलाई सम्झन चाहन्छु कि यो कार्यक्रमलाई अगाडि बढाउनको लागि अझै पनि उहाँहरूको ठुलो हात छ र उहाँहरूलाई हामी दसौँला बिन्ती गरेर फेरि पनि आउने संस्करणहरूलाई यसरी नै अगाडि बढाउने हामीलाई सुमधुर अवसर प्रदान गरिदिनु होला भनेर म यही मञ्चदेखि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै क्रममा हामी नेपालमा छौँ, विदेशमा हामी काम गरेर खाने हो, त्यही पैसालाई जोगाएर आफ्नो गाउँघरमा के गर्न सकिन्छ थोरै चुडाएर यो क्षेत्रमा हामीले इन्भेस्ट गर्ने हो अथवा सपोर्ट गर्ने हो। हाम्रो देशमा हाम्रो यहाँ अगाडि हाम्रो मुख्यमन्त्रीज्यू र हरेक ओहदामा बस्नुभएको माननीयज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई म फेरि पनि दुई औँला दुई हात जोडेर दसौँला जोडेर बिन्ती गर्दछु, उहाँहरूले आफ्नो क्षेत्रबाट सकेको मद्दत गरिदिनु होला। कुनै पनि हिसाबले यो गाउँठाउँलाई रित्तिएर जान नदिनु होला। सहरीय वातावरण हामी कसैलाई पनि मन पर्न थालेको छैन। म अहिले यहीँबाट भन्न चाहन्छु, हामी सबैलाई यो गाउँघरको सुन्दरता, यहाँको हावापानी, हरेक कुरा हामीलाई मन पर्न थालिसकेको छ। किनभने हामी बजारमा बसेको छ, विदेशमा बसेका छौँ, हामीलाई वाक्दिक भइसकेको छ। त्यो ठाउँ, यो ठाउँ हेरेर त्यो ठाउँ चाहिँ हामी विदेशमै बसे पनि कहिल्यै पनि बिर्सिन सकेको छैन यो ठाउँलाई। त्यसकारण हामीले विदेशमा बसेको, सहरीय वातावरणमा बसेको दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो गाउँ फेरि फर्केर आउने अथवा भएको दाजुभाइ दिदीबहिनीहरू आमा बाबुलाई गाउँलाई छोडेर जान नदिने, त्यसैलाई केन्द्रित गरेर हामीले यो क्रस कन्ट्रीको सुरुवात गरेको हो। यसलाई निरन्तर रूपले हामी अगाडि बढाउँ। लोकल दाजुभाइ दिदीबहिनीहरूको सपोर्ट निरन्तर चाहिन्छ।
हार्दिक धन्यवाद हाम्रो विदेश विभाग प्रमुख, हाम्रो सल्लाहकार पनि हुनुहुन्छ। र अब ढिलो नगरिकन आजका आकर्षक, आजको यस समारोहका मुख्य केन्द्रबिन्दु गण्डकी प्रदेश सरकारका अभिभावक माननीय सुरेन्द्र राज पाण्डे, माननीय मुख्यमन्त्रीको सारगर्भित मन्तव्य, मुख्य मन्तव्य हामीले सुन्न लागिरहेका छौँ उहाँको मुखारबिन्दबाट।
मैले पनि बिहान त्यो के अरे कोर्टमा गएँ, मलाई यति रमाइलो लाग्यो कि अघि नै हाम्रो चाहिँ नि यो जितबहादुर गुरुङजीले पनि भन्नुभएको थियो के अरे कि उहाँ चाहिँ नि असाध्यै मन पराउनु भयो भनेर। वास्तवमा मलाई रमाइलो लाग्यो कि म अघिल्लो हप्ता घान्द्रुक गएको थिएँ। गण्डकी प्रदेशको पोखराको वरिपरिको सबैभन्दा नजिकको अथवा सबैभन्दा चर्चित पर्यटकीय स्थल चाहिँ नि घान्द्रुकलाई हामीले लिइरहेका छौँ। घान्द्रुकबाट देखिन्छ, नजिकै देखिन्छ अन्नपूर्ण र अन्नपूर्ण साउथ र माछापुच्छ्रेलाई। त्योभन्दा अरू चाहिँ नि ल्यान्डस्केप के अरे त्यो उसको चाहिँ नि देख्न सकिँदैन यो हिमालहरू। तर यहाँबाट हेरेँ यो पुरै हिमाल चाहिँ नि हामीले यो रेन्जमा देख्न सकिने रहेछ। त्यस्तै यहाँबाट दक्षिणपट्टिको साइडमा पनि त्यत्तिकै यो हिलहरू, यो चाहिँ के पहाडहरू त्यत्तिकै रोमाञ्चकारी देखियो। अनि मलाई पनि मनमा लाग्यो यति नजिकको ठाउँ छ पोखराबाट, जम्मा 1.5 घन्टामा बिहान म आइपुगेँ। प्राकृतिक सौन्दर्यताले हेर्ने हो भने घान्द्रुकभन्दा अझ रमाइलो लाग्यो मलाई, अझ रमणीय देखियो यहाँ। तर यसको विकास चाहिँ किन हुन सकेन मेरो मनमा लाग्यो, किन हुन सकेन होला त यो ठाउँको विकास, के कारणले हामी पछाडि पऱ्यौँ, किन यस्तो भयो होला त भन्ने मेरो मनमा पनि लागेको थियो। म धेरै राजनीतिकतिर त्यतातिर जान म चाहन्न, जे सक्नुभयो गर्नुभयो होला, यहाँको जनप्रतिनिधिहरूले प्रयास गर्नुभएकै थियो होला भन्नेमा म विश्वास गर्छु। तर पनि जुन द्रुततर गतिमा यसको विकास हुनुपर्दथ्यो त्यति चाहिँ हुन सकेन कि भन्ने चाहिँ मेरो मनमा पनि लागेको छ। गत वर्ष हाम्रै जित प्रकाशजीले यो बाटो चाहिँ नि स्याङ्जा हुँदै शुक्ला गण्डकी तनहुँसँग जोडिन्छ, यो बाटोमा चाहिँ नि हामीले अलिकति रकम हाल्यौँ भने यहाँको चाहिँ नि एउटा पर्यटकीय रमणीय स्थलदेखि लिएर यहाँको जनजीवनलाई धेरै सहज हुनसक्छ भनेर नै हामीले बहुवर्षीय योजनाको रूपमा 25 करोडमा यो बाटो खनिरहेको हो यो एउटा। र अर्को 15 करोडको बाटो पनि अहिले उहाँले भन्नुभयो, मै मुख्यमन्त्री भएपछि उहाँ र म अर्थमन्त्री हुँदाखेरि नै हामीले यसलाई विनियोजन गरेका थियौँ। यस्तो रमणीय ठाउँमा त यो काम त धेरै पहिला हुनुपर्थ्यो भन्ने मेरो चाहिँ नि मेरो मनमा लागेको कुरा हो। तर जे होस्, अब यसको सुरुवात हुँदैछ र यहाँको मान्छेहरूको जुन मैले देखेँ कि अहिले हाम्रो कि तपाईँहरूको यो सङ्गठनको चाहिँ के भन्छ विदेश विभागको प्रमुख होइन, विदेश विभागको प्रमुख जो युकेमा बस्नु हुँदो रहेछ, उहाँको जुन समर्पण भाव गाउँप्रति देखियो र अहिले तपाईँहरूको पाँचौँ संस्करण आउँदाखेरि विदेशमा बस्ने, यो गाउँ छोडेर जानुहुने, चाहे विदेशमा होस् चाहे यो गाउँबाट नेपालकै अन्य भागमा रहने साथीभाइहरू हुनुहुन्छ, उहाँहरूको सहयोगबाट जुन सञ्चालन भइरहेको छ त्यसले गर्दाखेरि यो गाउँप्रतिको उहाँहरूको स्नेह, माया, ममता चाहिँ देखिन्छ। अहिले नेपालको सबैभन्दा ठुलो समस्या भनेको माइग्रेसन, गाउँ छोडेर बाहिर जाने। हामीले पनि त्यो ठाउँ ठाउँमा, त्यसमा पनि नेपालमा पनि गण्डकी प्रदेश सबैभन्दा धेरै माइग्रेसनको रेट भएको प्रदेश परेको छ कि पहाडबाट मानिसहरू सहरतिर, गाउँबाट सहरतिर झर्ने, तराईतिर झर्ने, विदेशतिर जाने। यसलाई कसरी रोक्न सकिन्छ भन्ने चाहिँ हाम्रो पनि चिन्ताको विषय हो। अहिले हामीले दोस्रो पञ्चवर्षीय योजना बनाएका छौँ गण्डकी प्रदेश सरकारले। त्यसमा मेरो मूल फोकसिङ भनेको गाउँबाट जुन पलायन भइरहेको जनशक्ति छ त्यसलाई गाउँमा नै कसरी राख्न सकिन्छ, त्योतर्फ चाहिँ नि अबका योजनाहरू बन्नुपर्छ भनेर नै हाम्रो सरकार चाहिँ लागिरहेको छ, मैले नेतृत्व गरेको सरकार लागिरहेको छ। हामीले बाटो बनाएका छौँ, स्कुल छ, खानेपानी पुगेको छ, पहिलाको भन्दा धेरै भएको छ, तर गाउँको मान्छेलाई गाउँमा अडाउन सकिरहेको अवस्था छैन। यो चाहिँ नि हाम्रो चिन्ताको कुरा हो। जमिनहरू बाँझो छ, घरहरू रित्तो छ, मानिसहरू कामको खोजीमा बाहिर गइरहेका छन्, ममता छ गाउँप्रति, स्नेह छ, तर बस्न सकिरहेको अवस्था छैन। त्यसैले गर्दा गाउँमा नै केही आय आर्जन गरेर आर्थिक आर्जन गर्न सक्ने क्षमता गाउँमा कसरी विकसित गर्न सकिन्छ भन्ने चिन्ता हामीमाथि छ र हामीले त्यसैलाई फोकसिङ गरेर आगामी पञ्चवर्षीय योजनाले काम गर्नु पर्दछ भनेर चाहिँ नि त्यही लक्ष्य अनुसार हाम्रो सरकार अगाडि पनि बढिरहेको छ। यो कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र त्यही अनुसार यो गाउँको पनि विकास गर्ने र गाउँमा मानिस आउने अब क्रम बढाउने त्यो गर्न सकियो भने हाम्रो आर्थिक समृद्धिको यात्रामा पनि त्यसले ठुलो ठुलो टेवा पुर्याउन सक्छ भन्ने मलाई लाग्छ। गत वर्ष पनि मलाई उहाँहरूले बोलाउनु भएको थियो, पोहोर पनि आएर भन्नुभएको थियो कि यो कार्यक्रममा आउनु पर्यो भनेर, तर मैले समय मिलाउन सकिनँ। अहिले पनि हाम्रो चाहिँ नि यो अध्यक्ष दुध प्रसाद गुरुङजी, जितबहादुर गुरुङजी, त्यसपछि मेघलालजीहरू आउनुभयो र गत वर्ष पनि आउन नसकेको, तर उहाँहरूले एउटा कुरा चाहिँ भन्नुभएको थियो, माननीय मुख्यमन्त्रीजी तपाईँ नआए पनि बजेट चाहिँ आयो है भन्नुभएको थियो उहाँहरूले। मान्छे नआए पनि बजेट चाहिँ आयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ पनि भन्नुभएको थियो। अब योचोटि चाहिँ बजेट पनि आएको छ, मान्छे पनि आएको छ। तपाईँहरूलाई म यति भन्छु, यति रमणीय स्थलको अब छिट्टै प्रमोसन पनि हुन्छ तपाईँहरूको। र अहिले गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेशभित्रका पर्यटकीय क्षेत्रहरू, गन्तव्यहरू कुन कुन हुन सक्छन् भनेर हामीले पहिलाइरहेका छौँ। र भर्खरै पनि पोखराको नजिकैको 11वटा स्थानलाई चाहिँ नि हामीले स्याटेलाइट डेस्टिनेसन, पर्यटकको स्याटेलाइट डेस्टिनेसन भनेर छानेका छौँ र त्यसलाई चाहिँ प्रमोट गर्दैछौँ। म तपाईँहरूलाई वचन दिन्छु, अब यो चाहिँ नि कोल्माकोट पनि गण्डकी प्रदेशको पर्यटकीय गन्तव्यको रूपमा गण्डकी प्रदेश सरकारले विकास गर्छ। त्यो अर्को स्याटेलाइट डेस्टिनेसनको रूपमा हामी यसलाई लिएर जान्छौँ। यो कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै यहाँको पुरानो कोट रहेछ कि धार्मिक पर्यटकीय क्षेत्र, त्यो धार्मिक पर्यटकीय क्षेत्रलाई पनि कसरी विकास गर्ने र धेरै धार्मिक पर्यटकीय क्षेत्रहरू छन् गण्डकी प्रदेशमा, धेरै धार्मिक स्थलहरू छन् जसलाई हामीले प्रमोसन गर्न सक्यौँ भने धार्मिक पर्यटकहरूलाई हामी भित्र्याउन सक्छौँ। त्यसको प्रमोसनको लागि पनि हामीले चाहिँ नि यो कोटको प्रमोसनको लागि पनि आगामी वर्षको बजेटबाट हामी केही न केही सम्बोधन गर्छौँ। यो कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यतिखेर नै मलाई चाहिँ नि दुध प्रसादजी, जितबाजी आएर यो गुम्बाको बारेमा पनि कुरा भन्नुभएको थियो कि गुम्बा बन्दैछ तर त्यसको पूर्णता दिन सकिएको छैन। र त्यस्तै यो शिव मन्दिरको बारेमा यहाँ पनि कुरा आयो कि यहाँ पूर्व पहिला बोल्ने साथीहरूले पनि भन्नुभयो, मेरो अहिले नै यही वर्षको बजेटभित्रबाट मैले केही सम्बोधन गर्न सक्ने अवस्था रहन्छ रहँदैन, मैले तपाईँहरूलाई झुट बोल्न हुन्न भन्न सक्दिनँ, किनकि कुनै शीर्षकमा बजेट छैन भने शीर्षक नभएको के अरे बजेट नभएको शीर्षकमा त्यसलाई चाहिँ राख्नुको लागि अलिकति कठिनाइ पर्छ, प्रयत्न रहन्छ। तर यदि भएन भने पनि आगामी वार्षिक बजेटमा तपाईँहरूको चाहिँ यो गुम्बा र शिव मन्दिरको लागि बजेट मैले विनियोजन गरिदिन्छु। यो कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अहिले यहाँ मलाई चाहिँ अध्यक्षजीले सुनाउँदै हुनुहुन्थ्यो कि कहाँबाट कति पैसा लिएर आएर चलाउँदैछ, कहाँबाट कति पैसा आएर चलाउँदैछ। पोहोर पनि 10 लाख जति खर्च भयो, अहिले पनि सेरोफेरो त्यस्तै जति लाग्ला, धेरै कठिनाइ छ हामीले यो कार्यक्रम गर्नुको लागि भनेर भन्नुभयो। अब पोहोरै म आएको भए अहिले गाह्रो नहुने रहेछ। म तपाईँलाई यति भनिदिन्छु, अब आउने वार्षिक बजेट पुस्तिकामा यो चाहिँ राष्ट्रिय स्तरको क्रस कन्ट्री दौड त्यो रातो पुस्तिकामा नै बजेट विनियोजन गरेर तपाईँको खेल्लामा राखिदिन्छु। मैले पोहोर चाहिँ नि लमजुङ गएको थिएँ, त्यहाँ चाहिँ नि त्रिवेणी कप फुटबल हुन्छ। तपाईँहरूमध्ये कतिले त्यो सायद फोटो के अरे त्यो भिडियो हेर्नुभयो पनि होला। त्यो फुटबलको अन्तिममा चाहिँ नि म समापन गर्न र अन्तिम गेम हेर्न पनि गएँ। त्यहाँको मान्छेको फुटबलको क्रेज देख्दाखेरि म आफै अचम्मित भएँ। दसौँ हजार मान्छे दर्शक थिए। त्यो भित्र स्टेज जस्तो त्यो बनाएर त्यो के अरे काठको ऱ्याक राखेर बाँकी त्यस्तो पाखा त कुनै थिएन, रुख कुनै बाँकी थिएन, त्यति क्रेज रहेछ त्यहाँ। अनि मैले भनेर त्यतिखेर आएको थिएँ कि तपाईँहरूको यो क्रेज जुन छ फुटबलको, अब यो गेम गराउने जिम्मा गण्डकी प्रदेश सरकारले लिन्छ।
अरू फुटबल खेलमा बजेट विनियोजन भएको जस्तै रातो पुस्तिकामै म गर्छु भनेर मैले अहिले गण्डकी प्रदेशबाटै वार्षिक रूपमा त्यो खेललाई सञ्चालन गर्ने गरेर चाहिँ नि आर्थिक व्यवस्था पनि गरिदिएको छु। त्यस्तै तपाईँहरूको जुन इच्छा आकाङ्क्षा यसमा देखिएको छ, यसलाई पनि मैले चाहिँ नि सम्बोधन गर्ने, किनभने तपाईँहरूको जुन जोस मैले देखेँ, जुन आत्मीयता, त्यो समर्पण मैले देखेँ, त्यो चाहिँ त्यसका लागि मैले सहयोग गर्छु भनेर मैले भनेको। र अरू कुरा बाटोको कुराहरू पनि छन्। त्यस्तै चाहिँ नि यो पोहोर मलाई हाम्रो मान्य पूर्व मान्य के अरे हाम्रो भागवत प्रकाश मल्लले त धेरै जोड गर्नुभएको थियो, लगायत अरू पनि यहाँका साथीहरूले पनि, मेघलालजीले पनि धेरै कराउनु भएको थियो। अरू साथीहरू यो ज्याग्दी करिडोरको बारेमा अहिले चाहिँ नि हाम्रो चाहिँ नि पूर्व मन्त्रीजीले पनि, के हाम्रो दिपकजीले पनि मलाई अघि नै पनि भन्नुभएको थियो, पोहोर बहुवर्षीय होइन समपूरकको योजनामा त्यो ज्याग्दी करिडोरलाई राख्ने भनेर हामीले प्रयत्न गरेका थियौँ। तर गत वर्ष 3वटा मात्रै समपूरक योजना हामीले राख्न सक्ने अवस्था भएको हुनाले ज्याग्दी करिडोरलाई समावेश गर्न सकेनौँ यो वर्ष। तर त्यसको स्तर उन्नति र त्यसको चाहिँ नि डिपिआर लगायतका कामहरू गर्नुपर्छ भनेर हामीले 50 लाख रुपियाँ चाहिँ नि त्यसलाई विनियोजन चाहिँ गरिएको थियो, तर त्यतिले हुने कुरा होइन त्यो। अब यो वर्ष जुन समपूरकको योजना हुन्छ, पोहोर 3टा भयो, 4 नम्बरमा परेको हुनाले त्यो छुट्या थियो। अब यो वर्ष ज्याग्दी करिडोरको योजनालाई त्यो सडक निर्माण गर्नुको लागि समपूरक योजनामा सङ्घ सरकारसँग गण्डकी प्रदेशले जुन पठाउँछ त्यो मध्येमा मैले यसलाई पनि इन्क्लुड गरेर पठाइदिन्छु। यो कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यति भइसकेपछि मलाई लाग्छ यो क्षेत्रको यो भेगको चाहिँ नि धेरै ठुलो आर्थिक विकास, के अरे यो पूर्वाधार विकासमा चाहिँ फड्को मार्छ।
राष्ट्रिय धावक हुनुहुन्छ क्याप्टेन शिवकुमार श्रेष्ठ। त्यसै गरी सम्मानका क्रममा एसियन गोल्ड मेडल हाम्रो इन्द्रा कुमारी मल्ल, उहाँलाई पनि सम्मानको कार्यक्रम रहेको हुँदा मञ्चमा आएर हाम्रो सम्मान ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एसियन खडक राणा बारज्यू, उहाँलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। मञ्चमा आएर हाम्रो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी लक्ष्मण भुजेलज्यूलाई पनि हामीहरूले सम्मान कार्यक्रम राखेका छौँ। उहाँ पनि मञ्चसम्म आएर हाम्रो संस्थाको सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ पनि इन्डियन आर्मीबाट खेलकुद क्षेत्रमा ठुलो योगदान पुर्याउनु भएको लक्ष्मण भुजेल। सम्पूर्णले ताली बजाएर उहाँहरूको सम्मानका खातिर तालीद्वारा उहाँहरूलाई सम्मान व्यक्त गरौँ र उहाँहरूलाई हार्दिक सम्मान संस्थाको तर्फबाट यो सानो सम्मान ग्रहण गरिदिनु होला। अब हाम्रो पुरस्कार वितरण कार्यक्रम रहेको छ। सम्मानको कार्यक्रमलाई फेरि जोड्ने छौँ नै। मञ्चमा नजिकै अगाडि आएर बसिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ सम्पूर्ण खेलाडीहरू। खेलाडी धावक साथीहरू मञ्चको अगाडि लामबद्ध भएर बसिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। खेलाडी साथीहरू हाम्रो आवाज सुनेर कतै बस्नु भएको छ भने अब पुरस्कार वितरण कार्यक्रम रहेको छ। हजुर आइदिनु हुन हाम्रो अध्यक्षदाता विदेश विभाग प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी स्वर्गीय बुबा दलबहादुर गुरुङको स्मृतिमा मोहन गुरुङज्यूबाट पुतली बजार नगरपालिका वार्ड नम्बर 9 केउरेपानी निवासी मोहन गुरुङज्यूबाट रु 57,000 रुपियाँ अक्षयको स्वरूप प्रदान गर्नुभएको छ। यो प्रमाणपत्रका लागि हामी सम्मान र प्रमाणपत्रका लागि आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। यसै गरी बुबा लेखबहादुर गुरुङ र आमा हेमावती गुरुङको स्मृतिमा नेत्रप्रसाद गुरुङ हाम्रो अक्षयको दाता हुनुहुन्छ नेत्रप्रसाद गुरुङ, बिरुवा गापा 4 खुदी कोठाले थर हाल काठमाडौँबाट 51,000 रुपियाँ अक्षयको स्वरूप प्रदान गर्नुभएको छ। उहाँहरूलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्दै यो सम्मानका साथ प्रमाणपत्र प्रदान गरिएको छ। उहाँ मैत्री बुद्ध, तमु मैत्री बुद्ध, त्यसै गरी सेवा ताक्रो धेरै सङ्घ संस्थामा उहाँ आबद्ध हुनुहुन्छ।
5 किलोमिटरतर्फको दौडतर्फको विजेता खेलाडी साथीहरूलाई पुरस्कार वितरण गर्न गइरहेका छौँ। सर्वप्रथम 9औं स्थानमा आफ्नो दौड पुरा गर्न सफल हुनुहुने खेलाडी सलिना सेन, सन्दीप थापा, जेनिस कार्की, लक्ष्मण छेत्री, रोशनी आवासीय माध्यमिक विद्यालय। उहाँहरू 9औं स्थानमा दौड पुरा गर्नुभएको थियो। यसरी नै 8औं स्थानमा त्रिभुवन आदर्श माध्यमिक विद्यालयका विनय नेपाली, सुजिन पुरी, अभिषेक साई, निरु अधिकारी कृपया मञ्चमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। यसरी नै 7औं स्थानमा आफ्नो दौड पुरा गर्न सफल भोज प्रकाश मावि, आकाश अधिकारी, जितेन्द्र मानन्धर, आरती मानन्धर र पुष्पा मानन्धर। यसरी नै छैटौँ स्थानमा आफ्नो दौड पुरा गर्न सफल अरनिको माविका खेलाडी साथीहरू जस्मिन थापा, अङ्कित परियार, कृति सदाशङ्करज्यूलाई पनि आफ्नो पुरस्कार ग्रहण गर्न यस मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पाँचौँ स्थानमा आफ्नो दौड पुरा गर्न सफल कोल्मा मावि करण विश्वकर्मा, विराज परियार, समीक्षा श्रेष्ठ, सुनिता गुरुङज्यूलाई आफ्नो पुरस्कार ग्रहण गर्न यस मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पाँचौँ।
यताबाट जाने यार। ओ भाइ,
यसरी नै चौथो स्थान हासिल गर्न सफल कोल्मा माविकै चौथो स्थान हासिल गर्न सफल कोल्मा माविकै लाइफसन थापा, सदीक्षा श्रेष्ठ, साहस बुढामगर, अङ्किता परियार चौथो हुन सफल। यसरी नै तेस्रो स्थान हासिल गर्न सफल जनजागृति मावि खेलाडी साथीहरू पनि तयारी अवस्थामा रहिदिन हुन हार्दिक अनुरोध गर्दछौँ।
ठिक छ, ठिक छ, पछि सरहरूसँग मिलाउँछन् यिनीहरू। अब पाँचौँ होइन आर सर? ए अब पाँचौँ हो, बोलाएपछि बल्ल जान पर्यो।
पाँचौँ स्थान हासिल गर्न सफल कोल्मा माविका करण विश्वकर्मा, विराज परियार, समीक्षा श्रेष्ठ र सुनिता गुरुङ।
हेर सर, हजुरले यसो साइडमा हुनु। आर सर
के नाम हो?
यसो मिलाउनु है दाइ,
बधाई छ।
ल यता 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 फर्क यता। आर सर अलिक पर जानु त हजुर।
यसरी नै चौथो स्थान हासिल गर्न सफल कोल्मा माविकै खेलाडी साथीहरू लाइफसन थापा, सतीक्षा श्रेष्ठ, साहस बुढामगर, अङ्किता परियार। यसरी नै तृतीय स्थान हासिल गर्न सफल जनजागृति माविका खेलाडी साथीहरू हुनुहुन्छ। उहाँहरूले नगद पुरस्कार रु 4000, ट्रफी, मेडल र प्रमाणपत्र पाउनुहुनेछ। म तृतीय पुरस्कार प्रदान गर्नका निम्ति पुरस्कार प्रायोजक राईपुर पोखरा सम्पर्क मञ्चका कोही प्रतिनिधि हुनुहुन्छ भने यस स्टेजमा आई पुरस्कार वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तेस्रो स्थान हासिल गर्न सफल जनजागृति माविका खेलाडी साथीहरू कपिल मानन्धर, जीवन मानन्धर, निर्माया मानन्धर र चित्रा मानन्धर।
ओ बाबु, ए यो उल्टो भयो, सुल्टो बनाऊ। हो हो,
यसरी नै 5 किलोमिटर विद्यालय स्तरीय दौड प्रतियोगितालाई द्वितीय पुरस्कार प्रायोजन गरिदिनु भएको थियो। द्वितीय पुरस्कार प्रायोजन गरिदिनु भएको थियो नगद रु 8000 हेलो प्रायोजन गरिदिनु भएको थियो बालकुमारी गुरुङज्यू। उहाँ पनि यस मञ्चमा आएर पुरस्कार वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र द्वितीय स्थान हासिल गर्न सफल कोल्मा माविका खेलाडी साथीहरू राम परियार, सेन्जिङ भुजेल, स्मृति परियार र मनिषा भुजेल।
सेकेन्ड, यस।
बालकुमारी गुरुङज्यू उहाँले द्वितीय पुरस्कार प्रायोजन स्वरूप नगद रु 8000 प्रायोजन गरिदिनु भएको थियो। कृपया उहाँकै हातबाट प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल यता यता यता।
यसरी नै प्रथम पुरस्कार प्रायोजन गरिदिनु भएको थियो लोक विक्रम मल्ल बहाकोटबाट। कृपया उहाँ पनि यस मञ्चमा आई पुरस्कार वितरणमा सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यदि उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने यस मञ्चमा आएर पुरस्कार वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र प्रथम स्थान हासिल गर्न सफल थियो कोल्मा माविकै खेलाडी साथी गुप्तबहादुर गुरुङ, सागर परियार, विपना परियार र बिन्ती घले। अब हामी 10 किलोमिटरतर्फको खुल्ला महिला दौड प्रतियोगिताको विजेता खेलाडी साथीहरूलाई पुरस्कार वितरण गर्न गइरहेका छौँ, जसमा प्रथम, द्वितीय, तृतीय पुरस्कार 10औं स्थानसम्मका खेलाडी साथीहरूलाई पुरस्कारको व्यवस्था गरेका थियौँ। तथापि जम्मा 2 जना खेलाडी साथीहरूले मात्रै सहभागिता जनाउनु भएको थियो र द्वितीय स्थान हासिल गर्न विमला मानन्धरज्यू कृपया पुरस्कार ग्रहण गर्न आइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र द्वितीय पुरस्कार प्रायोजन गरिदिनु भएको थियो कोल्मा बहाकोट समूह युके र कोल्मा बहाकोट आमा समूहका अध्यक्ष सुशीला गुरुङज्यू यस मञ्चमा आई पुरस्कार वितरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु, जसको पुरस्कार राशि
के गर्छ यार यो मान्छे यार,
मा मेडल, प्रमाणपत्र र trophy.
अलि अगाडि गएर खिच्नुहोस् यार बरु यार।
Second prize, sorry, 10 kilometre खुल्ला महिला दौडतर्फको द्वितीय पुरस्कार प्रायोजन गरिदिनु भएको थियो बबिता गुरुङ पोखरी छाप र द्वितीय स्थान हासिल गर्न सफल हुनुहुन्थ्यो विमला मानन्धर। कृपया मञ्चमा आई पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भने पुरस्कार वितरण गरिदिनु हुन क्रमशः सम्पूर्ण अतिथिज्यूहरूलाई वडा सदस्य सोम गुरुङज्यू, कृपया विमला मानन्धर नगद पुरस्कार पनि सँगै लिएर गइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै प्रथम पुरस्कार रहेको छ नगद रु 15,000, जसको प्रायोजन गरिदिनु भएको छ कोल्मा बहाकोट तमु समाज युके र उहाँको प्रतिनिधिको रूपमा कोल्मा बहाकोट तमु समाजका सल्लाहकार सुशीला गुरुङज्यू यस मञ्चमा आई पुरस्कार वितरणमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रथम स्थान हासिल गर्न सफल हुनुहुन्थ्यो रबिना बुढा मगर। कृपया मञ्चमा आइ आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको निम्ति विनम्र अनुरोध गर्दछु। अब म 10 किलोमिटरतर्फ 21 वर्ष मुनिका खेलाडी साथीहरू, पुरुष 21 वर्ष मुनिका खेलाडी साथीहरू, हामीले 1 देखि 10औं स्थानसम्म स्थान हासिल गर्न सफल खेलाडी साथीहरूलाई सम्मान गर्ने जमर्कोमा छौँ। तसर्थ म सरस्वती 10औं स्थानबाट स्थान हासिल गर्न सफल खेलाडी साथीहरूबाट सरस्वती नाम वाचन गर्न गइरहेको छु। लाइनबद्ध भएर यस मञ्चमा पुरस्कार ग्रहण गर्नको निम्ति आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। 21 वर्ष मुनिका खेलाडी साथीहरू 10 किलोमिटर दौडमा स्थान हासिल गर्न सफल अंशुल श्रेष्ठ। यसरी नै 9औं स्थान हासिल गर्न सफल दिप्सन पौडेल।
अरे कुदाउन हौ
दिप्सन पौडेल। यसरी नै 8औं स्थान हासिल गर्न सफल अजय कुलुङ।
कुलुङ
अजय कुलुङ। यसरी नै 7औं स्थान हासिल गर्न सफल आयुष गुरुङ। यसरी नै छैटौं स्थान हासिल गर्न सफल अनिस सुनुवार। यसरी नै पाँचौं स्थान हासिल गर्न सफल सुशील थापा र चौथो स्थान हासिल गर्न सफल प्रवीण रोक्का।
छैन।
अब यसरी नै अब म प्रथम, द्वितीय, तृतीय स्थान हासिल गर्न सफल खेलाडी साथीहरूको नाम वाचन गर्न गइरहेको छु। कृपया मञ्चमा आएर आफ्नो पुरस्कार ग्रहण गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम तेस्रो स्थान हासिल गर्न सफल खेलाडीलाई नगद पुरस्कार प्रायोजन गरिदिनु भएको थियो कालखु पोखरा सम्पर्क मञ्चले, जसको राशि रहेको थियो नगद रु 5000। र तेस्रो स्थान हुन सफल खेलाडी साथी हुनुहुन्छ अशोक वर्मा।
यसरी नै पुरस्कार वितरण गरिदिनु हुनको निम्ति अतिथिगणहरूलाई हार्दिक अनुरोध गर्दछु भने नगद पुरस्कार प्रदान गरिदिनु हुनको निम्ति कालखु पोखरा सम्पर्क मञ्चका प्रतिनिधिको रूपमा खिम राणाज्यूलाई नगद पुरस्कार प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बरम
यसरी नै द्वितीय स्थान हासिल गर्न सफल खेलाडीलाई नगद पुरस्कार प्रायोजन गरिदिनु भएको थियो जयबहादुर गुरुङ सिरकोट थर चिरुवाबाट, जसको राशि रहेको थियो नगद रु 10,000 र द्वितीय स्थान हासिल गर्न सफल हुनुहुन्छ रुद्र बुढाथोकी।
उता बुढाथोकी।
र नगद पुरस्कार वितरण गर्नको निम्ति जयबहादुर गुरुङजीलाई यस मञ्चमा आई नगद पुरस्कार प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नजिक बस्नु क्या म्याम।
जयबहादुर गुरुङ यदि हुनुहुन्न भने, प्रतिनिधि कोही हुनुहुन्छ भने यस मञ्चमा आएर नगद पुरस्कार प्रदान गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु भने प्रथम स्थान हासिल गर्न सफल खेलाडी हुनुहुन्थ्यो सनम गुरुङ र प्रथम पुरस्कार रहेको थियो नगद रु 15,000, साथमा ट्रफी मेडल र प्रायोजन गरिदिनु भएको थियो दीप कुमार भट्टराई दीपक। उहाँ आउनु भएको छैन भने उहाँको प्रतिनिधिको रूपमा उहाँको दिदी पुतली बजार नगरपालिकाका उपप्रमुखज्यूलाई दीप कुमार भट्टराईको प्रतिनिधिको रूपमा नगद पुरस्कार प्रदान गरिदिनु हुनको निम्ति विनम्र अनुरोध गर्न चाहन्छु। अब 25 किलोमिटरतर्फ खुल्ला दौडमा विजेता सम्पूर्ण खेलाडी साथीहरूलाई पुरस्कार वितरण गर्न गइरहेको छु। म क्रमशः दशौँदेखि प्रथम स्थान हासिल गर्न सफल खेलाडीको नाम सरस्वती वाचन गर्न गइरहेको छु। कृपया खेलाडी साथीहरू मञ्चमा आएर पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भने सम्पूर्ण अतिथिगणहरूलाई क्रमबद्ध रूपमै पुनः पुरस्कार वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दशौँ स्थान हासिल गर्न सफल सन्तोष परियार कृपया मञ्चमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। यसरी नै नौौँ स्थानमा आफ्नो दौड पुरा गरी नौौँ स्थानमा हासिल गर्न सफल हुनुहुन्थ्यो सञ्जित छेत्री, कृपया मञ्चमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै आठौँ स्थानमा आफ्नो दौड पुरा गर्न सफल विष्णु थापा मगर, उहाँ नाम्चेका खेलाडी साथी हुनुहुन्छ, उहाँले आठौँ स्थानमा दौड पुरा गर्नुभएको छ।
भाइ भाइ
कृपया मञ्चमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको निम्ति विनम्र अनुरोध गर्दछु। आठौँ स्थान पुरा गर्न सफल विष्णु थापा मगर।
ओ भाइ
यसरी नै सातौँ स्थानमा आफ्नो दौड पुरा गर्न सफल खेलाडी साथी टेक बहादुर राणा, कृपया मञ्चमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै छैटौँ स्थानमा आफ्नो दौड पुरा गर्न सफल नेपाल आर्मी क्लबका खेलाडी साथी रिङ्कुलाल सिन्जाली मगर, कृपया मञ्चमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। छैटौँ रिङ्कुलाल सिन्जाली मगर। पाँचौँ स्थान हासिल गर्न सफल दिपेश तामाङ, आएन, पाँचौँ दिपेश तामाङ। चौथो स्थान हासिल गर्न सफल दुर्गाराज बुढा, कृपया मञ्चमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको निम्ति विनम्र अनुरोध गर्दछु। र अब म तृतीय पुरस्कार, जसको पुरस्कार राशि थियो नगद रु 30,000, साथमा मेडल, ट्रफी र प्रमाणपत्र। तृतीय पुरस्कार प्रायोजन गर्नुभएको थियो हेलो डाक्टर विशाल गुरुङ, हाल युके। उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने कृपया मञ्चमा आएर पुरस्कार प्रदान गरिदिनु हुनको निम्ति विनम्र अनुरोध गर्न चाहन्छु। तृतीय स्थान हासिल गर्न सफल खेलाडी हुनुहुन्थ्यो रमेश लिम्बू
पुरस्कार बाँड्ने
र तृतीय पुरस्कार नगद रु 30,000 प्रायोजन गरिदिनु भएको थियो डाक्टर विशाल गुरुङ। उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने यस मञ्चमा आएर पुरस्कार प्रदान गरिदिनु हुनको निम्ति विनम्र अनुरोध गर्न चाहन्छु।
किन हाँसेको? यो मामा अध्यक्ष हो नि त, त्यो बस्नु पर्छ हिँडे चाहिँ लडेर आयो।
यसरी नै
ओ यता हेर,
द्वितीय पुरस्कार प्रायोजन गरिदिनु भएको थियो तमुदी युके र दुध प्रसाद गुरुङ र प्रेमबहादुर गुरुङ र सम्पूर्ण परिवारले द्वितीय पुरस्कार प्रायोजन गरिदिनु भएको थियो, जसको नगद राशि रहेको थियो नगद रु 40,000।
ओहो सब खस्यो। ल है, कहाँ हुन्छ यार, कहाँ हुन्छ यार, गर्दा गर्दा मेरो फ्रेमधरि बिग्रिसक्यो यार।
द्वितीय स्थान हासिल गर्न सफल हुनुहुन्थ्यो नेपाल आर्मी क्लबका खेलाडी साथी टङ्क बुढा कार्की, टङ्क बहादुर कार्की।
के हो यार, नाम पनि फरक फरक भनिदिने यार, के हो यार। ल ल ल यता हेर ल।
तमुदी युकेका प्रतिनिधि गोलमान गुरुङज्यू र द्वितीय पुरस्कारको राशि रहेको थियो नगद 20,000।
पैसा दिने मान्छे गएको होइन भयो भने लास्ट चाहिँ हँसाउने यार। ल यता हेरौँ,
यसरी नै प्रथम स्थान हासिल गर्न सफल खेलाडी हुनुहुन्छ नेपाल आर्मीका कर्ण रावल, जसको पुरस्कार राशि रहेको थियो नगद रु 50,000, जसको सौजन्य गरिदिनु भएको थियो कोल्मा बहाकोट समाज युके।
ल तै
कोल्मा बहाकोट समाज युकेका सल्लाहकार क्याप्टेन डोल गुरुङ हामीले देखिरहेका छौँ। कृपया मञ्चमा आएर नगद पुरस्कार प्रदान गरिदिनको निम्ति विनम्र अनुरोध गर्दछु।
ल फर्स्ट हो यो
सम्पूर्ण विजेता खेलाडी साथीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
चाहिँ एकदम मिलाएर खिच्नुपर्छ फोटो, जित्ने यो बस्नु है त। ल हेर्नु है,
सम्पूर्ण विजेता खेलाडी साथीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु भने सम्पूर्ण अतिथिगणहरूलाई हार्दिक आभार प्रकट गर्दै कार्यक्रम पुनः सञ्चालन गर्नका निम्ति महासचिव जीवन पोखरेलजीलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म बिदा हुन चाहन्छु।
ग्रुप फोटो क्या
हस्त, धन्यवाद।
धन्यवाद संस्थाका सचिवज्यूलाई।
जानु, म खिच्दिनँ।
पुरस्कार छुटेको छ, कसैको प्रमाणपत्र छुटेको छ भने सचिवालयमा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। मोबाइल हराएको सूचना भनेर यहाँ सृष्टि राणाको एप्पो आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन आजका अध्यक्ष सुबेदार मेजर दुध प्रसाद गुरुङज्यूलाई समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ महासचिवज्यूलाई। र आज यो कोल्मा बहाकोट सासो कोल्मा बहाकोट सम्पर्क मञ्चले आयोजना गरेको पाँचौँ संस्करण क्रस कन्ट्रीका प्रमुख अतिथि गण्डकी प्रदेश मुख्यमन्त्रीज्यू सुरेन्द्र पाण्डेज्यू र सम्पूर्ण मन्त्रीज्यूहरू र सम्पूर्ण मेयरज्यूहरू र सम्पूर्ण उपमेयरज्यूहरू र सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण आजको यो खेल हेर्नको लागि आउनुभएका पोखरावासी सम्पूर्ण इष्टमित्रज्यूहरू र गाउँ प्रेमीज्यूहरू र सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र सम्पूर्ण कोल्मा बहाकोट समाजका अध्यक्ष लगायत सम्पूर्ण समितिज्यूहरू लगायत सदस्यज्यूहरू र हाम्रा यस स्कुलका प्राध्यापक लगायत सम्पूर्ण स्कुलका खेलाडी भाइ बहिनीहरू र सम्पूर्ण हाम्रा यस वडाका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण सदस्यज्यूहरू र सम्पूर्ण यस भेगबाट पाल्नुभएका सम्पूर्ण अधिकारीज्यूहरू र सम्पूर्ण पदमा रहनुहुने जिम्मेवार व्यक्तित्वज्यूहरूमा मेरो यो सातसौ कोल्मा बहाकोट सम्पर्क मञ्चको तर्फबाट हजुरहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। आजको यो खेल हाम्रो क्षेत्रलाई विकासको लागि उत्सव गर्नको लागि हामीले यो खेल आयोजना गरेका थियौँ र यसै प्रकारले हामीले आउँदा दिनहरूमा पनि अरू खेलहरू पनि हामीले समावेश गर्नेछौँ। यसको केही लगतै हामीले फेरि अहिले साइक्लिङको हाम्रो एउटा योजना भइरहेको छ। हामीलाई अलिकति बाटोको समस्या भएको कारणले हामीले त्यो गर्न सकिरहेका छैनौँ र हामीले यस क्षेत्रलाई विकासको लागि हामीले हर क्षेत्रबाट हामीले कोसिस गरिरहेका छौँ। र अघि नै भक्तहरूले भन्नुभयो, सम्पूर्ण कुराहरू तपाईँले सुन्नुभयो, सम्पूर्ण कुराहरू उहाँ मुख्यमन्त्रीजीप्रति सबैले आभार व्यक्त गर्नुभयो, दुःख पोखाउनु भयो। सबै यहाँ चाहिने व्यवस्थापनको लागि सबैले अनुरोध पनि गर्नुभयो। र हामी यो सासु कोल्मा बहाकोट सम्पर्क मञ्चले तपाईँहरूको कोही कामको लागि सहयोग गर्न त सक्दैन, तर तपाईँहरूको हाम्रो यो क्षेत्रको विकासको लागि हामीले यस क्षेत्रबाट हाम्रो सरकारसम्म हामीले पुलको काम गर्छौँ, तपाईँहरूलाई सिँढीको काम गर्छौँ, पुलको काम गर्छौँ र तपाईँहरूलाई सहुलियतको काम गर्न दिन सक्छौँ हामीले। बाँकी हामीले त केही दिन सक्दैनौँ, तर पनि हामीले आज यस क्षेत्रबाट जति पनि संस्करणमा पाल्नुभयो, हामीलाई सहयोग गर्नुभयो र हाम्रो यस संस्थालाई सहयोग गर्नुहुने विदेश विभाग कोल्मा बहाकोट समाज युके र छिमेकी समाज हङकङलाई म धेरै धेरै बधाई दिन चाहन्छु। यसै गरी हाम्रो कोल्मा हाई स्कुलमा पढ्ने भूतपूर्वका विद्यार्थीहरूले पनि हामीलाई हरेक क्षेत्रबाट सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि हामी यस संस्थाको अध्यक्षको तर्फ र हाम्रो संस्थाले उहाँहरूलाई पनि मुनि मुनि धन्यवाद दिन चाहन्छौँ। यस्तै गरी हाम्रो भोपु सङ्घको सङ्गठनले पनि हामीलाई आफ्नो क्षेत्रबाट जति सक्छ हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यसै गरी हामीलाई हाम्रो नगरपालिकाबाट जो सहयोग भइरहेको छ उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद गर्न चाहन्छौँ। हामीलाई जति पनि हाम्रो संस्थालाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हामीलाई जो सहयोग गर्नुभएको छ उहाँहरूलाई हाम्रो हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र आउँदो दिनहरूमा पनि हामीले यसै गरी हाम्रो तपाईँहरूसँग राम्रो सम्बन्ध रहिरहनेछ र हामीले कोसिस गर्नेछौँ हाम्रो क्षेत्रलाई जति सक्छ उन्नति र विकासको दायरामा लाने हामीले कोसिस गरेका छौँ। र आउँदा दिनहरूमा पनि यस्ता प्रकारका कयौँ खेलहरू हुन्छ भने हामी सहयोग गर्न तयार छौँ। र हाम्रो यस संस्थाले गरेको जो प्रोग्राममा तपाईँहरूले जो आर्थिक, भौतिक र फिजिकली तपाईँहरूले जो मद्दत गर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो मुख्यमन्त्रीज्यू लगायत सम्पूर्ण आउनुभएका महानुभावहरूलाई ताली बजाएर र पञ्चबाजाद्वारा हामीले विदाई गर्नेछौँ भन्दै मेरो यो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।